यहाँनिर सबै सुत्केरी आमाहरू हुनुहुन्छ। यो हप्ता अगस्त 1 देखि अगस्त 7 सम्म विश्व स्तनपान दिवस विश्वभरि नै मनाइँदैछ। यसको उद्देश्य भनेकै स्तनपानले शिशु र आमालाई के फाइदा गर्छ त भनेर एउटा जनचेतना फैलाउनको लागि यो दिवस मनाइने गरिन्छ। स्तनपान भनेको पहिलो खोप हो शिशुले पाउने। यो खोपको अहिले त महत्त्व छ, जिन्दगीभर नै यसले बच्चाको रक्षा प्रणाली विकास गर्नको लागि, प्रतिरोधात्मक क्षमताहरू विकास गर्नको लागि यो एकदम महत्त्वपूर्ण हुन्छ र आमाको स्वास्थ्य पनि स्तनपान गर्दा धेरै राम्रो मानिन्छ र माया र सुरक्षाको अनुभूति पनि हो स्तनपान भनेको। स्तनपानले नवजात शिशुलाई बचाउँछ, बढाउँछ र बलियो बनाउँछ। जन्मेपछि शिशुले पाउनुपर्ने यो अधिकार पनि हो। स्तनपान भनेको अमृत समान हो। त्यही भएर स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनुपर्छ शिशुलाई 6 महिनासम्म। 6 महिनापछि अन्य पौष्टिक आहारहरू पनि जरुरी भएको हुनाले अन्य पौष्टिक आहारहरू खुवाउनुपर्छ र बच्चाको उमेर 2 वर्ष नहुँदासम्म स्तनपान गराइराख्ने। स्तनपान मात्रै 6 महिनासम्म गराउनु होला, त्यसपछि अन्य पौष्टिक आहारहरू पनि सुरु गर्नुपर्ने हुन्छ। हाम्रो स्थानीय सरकारलाई र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, स्तनपानको लागि सार्वजनिक ठाउँमा स्तनपान कक्षको व्यवस्था हुनुपर्छ। स्तनपान कक्ष बस पार्कमा, स्कुलहरूमा, नगरपालिकाका अफिसहरूमा, कार्यालयहरूमा जहाँ आमाहरू जानुहुन्छ त्यो ठाउँमा स्तनपान गर्नको लागि स्तनपान कक्ष विकास हुनुपर्छ।